नमस्ते सम्पूर्णमा। अहिले हामी पोखरा महानगरपालिका 29-30 मुसेटुडा र पोखरा महानगरपालिका 33 जोड्ने यो मुसेटुडामा रहेको निर्माणाधीन पुलमा छौँ। र यो पुलको लम्बाइ 120 मिटर रहेको थियो। यस वर्ष अघि नै 40 मिटर यो ढलान भइसकेको थियो भने हालसालै मात्रै यो 40 मिटर को ढलान केही दिन अगाडि सम्पन्न भइसकेको छ। यहाँ हामीले देख्न सक्छौँ यो पुरानो भाग चाहिँ 40 मिटरको पहिले यो भन्दा अघिल्लो वर्षमै ढलान भइसकेको थियो भने 40 मिटर केही दिन अघि नै मात्र यो ढलान सम्पन्न भइसकेको छ। र अब यसरी हेर्दाखेरि 120 मिटर मध्ये 40-40 गरेर तीन खण्डमा चाहिँ यसलाई विभाजन गरिएको थियो। 40-40 दुई खण्डको पुरा भइसकेको छ भने अब 40 मिटरको पुल चाहिँ अब ढलान हुन बाँकी छ। विशेष गरेर यो 2074 सालबाट निर्माण सुरु भएको यस पुलको सरोकार समितिका अध्यक्ष विश्वमोहन पौडेल हुनुहुन्छ र यस पुलबारे केही भनिदिनुहुन्छ कि विश्व सर?
धन्यवाद लक्ष्मण सरलाई। यो पुलको बारेमा भन्नुपर्दाखेरि यसको धेरै लामो कथा नै छ। अब छोटकरीमा भन्नुपर्दा यो 2071 साल माघको 14 गते रातो किताबमा समावेश भएको थियो र चाहिँ त्यसपछि हामीले निरन्तर प्रक्रियामा चाहिँ यो काम चाहिँ सुरु गरियो। विशेष गरेर 15 सदस्यीय समिति गठन गरेर यसलाई चाहिँ हामीले निरन्तरता दियो। विशेष गरेर समितिका साथीहरूको यसमा चाहिँ ठुलो योगदान रहेको छ। हामी पटक पटक गरेर चाहिँ मेरो रेकर्डमा हामी 9 पटक चाहिँ यसको लागि हामी काठमाडौँ गएका छौँ र यसको आर्थिक पाटो पनि निकै गजबको छ, किनभने यत्रो चाहिँ पुल यहाँ निर्माण हुँदा हामीले एउटा सुका पैसा पनि कसैसित पैसा हामीले चन्दा पनि उठाएनौँ। समितिभित्रकै साथीबाट पैसा उठाएर चाहिँ हामीले काठमाडौँ जाने आउने खर्च हामीले गर्जो टारेका थियौँ। कतिजना त यो जग्गाको आडामा भएका साथीहरूले चाहिँ 5,000, 10,000, 20,000 दिन्छु भनेर पनि प्रस्ताव राख्नुभएको थियो, तर हामीले चाहिँ त्यो पैसा लिन मानेनौँ, स्वीकार गरेनौँ र हाम्रै खर्चमा चाहिँ यो सबै काम भयो। तर पछिल्लो चरणमा यो 74 साल भदौ महिनामा, भदौको 9 कि 7 गतेभित्र सम्पन्न हुनुपर्ने रहेछ। पछि हामीले थाहा पाइयो कोरोनाको कारण देखियो, कोरोना भयो भन्ने भयो, केही मतलब गरिएन। अनि पछि चाहिँ भूकम्पको बेला भयो, भूकम्पमा फाइल पनि हरायो, काठमाडौँ गएर फाइल खोज्ने काम पनि गरियो र यो एक किसिमबाट यो मरिसकेको र कुनै रेकर्डमै नभएको चिजलाई फोटोकपीको रेकर्ड चाहिँ सबै मैले चाहिँ सङ्कलन गरेर राखेको थिएँ। त्यही फोटोकपीले काम गरेर फेरि यसलाई चाहिँ राष्ट्रिय योजना आयोगबाट पारित गराएर यसलाई चाहिँ फेरि निरन्तरता दियो। र यो 120 मिटर लामो र 11.2 मिटर चौडाइ रहेको छ र यस क्रममा चाहिँ यो काम 2 वर्ष अगाडि सम्पन्न हुनुपर्ने थियो, तर अहिले 40 मिटर एक वर्ष अगाडि र यो हिजो र अस्ति गरेर चाहिँ यो 40 मिटरको काम सम्पन्न भएको छ। र बिचमा यो बाढी बढी आएको हुनाले र यो पुल माथिबाट पानी पनि बग्ने सम्भावना चाहिँ ठेकदार साहबहरूले देख्नुभएको हुनाले कमसेकम 7-8 महिना यसको 3 मिटरको हाइट बढाउँदा पनि यो पुलले चाहिँ लागेको छ। र सुरुमा यो पुलको लागि भनेर यो पुल अनि त्यसपछि आएर चाहिँ कोत्रेको र लामाचौरको पुललाई भनेर 42 करोड 84 लाखको एउटा ठेक्का निस्केको थियो नागरिक दैनिक के अरे नागरिक दैनिकमा। र अहिले यही पुलको मैले 2 वर्ष अगाडिदेखिको 56 करोड रुपियाँको चाहिँ लागत थियो यो तिनवटाको गर्दा यसको भागमा चाहिँ करिब करिब 17-18 करोड रुपियाँको पुल हो। र यसमा अझै एउटा काम छ, त्यहाँ त्यो 3 मिटरको हाइट बढाउनु पर्ने छ र त्यो सिद्धिसकेपछि त्यो 40 मिटर काम सिद्धिन्छ। मैले ठेकदार साहबसित आजै बिहान बुझेअनुसार उहाँले चाहिँ यसको पैसा निकासा भइदियो भने र चाहिँ यो चाहिँ तलको चाहिँ यो जुन सर्टिङ 14 दिनमा निकाल्न सकिन्छ र यो सर्टिङ यहीँ भयो बेलामा उतापट्टि सर्टिङ गरेर यही वर्ष नै सकेसम्म यसलाई ढलान गर्न पाए हुन्थ्यो, पैसाको अभाव छ, निकासा भयो भने यो पनि गर्ने हो भनेर उहाँले भन्नुभएको थियो। जे भए पनि हामीले गरेको मेहनत, समितिका साथीहरूले गरेको अहोरात्रको मेहनत, काठमाडौँको गई खटाइ, यसले चाहिँ अहिले हाम्रो सपना साकार हुनेछ। अब पक्कै पनि लाग्छ, अब 120मा यति बनिसकेछ है, अब 40 मिटरको चाहिँ यो ढलान बन्छ र यहाँबाट बाटोबाट चाहिँ हाम्रो आवतजात हुन्छ, सवारी साधनहरू ओहोरदोहोर गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र विशेष गरी यो जग्गा धनीहरू अनि अरू चाहिँ साथीहरूले चाहिँ जुन किसिमबाट सहयोग गर्नुभयो यो पुललाई यहाँसम्म ल्याउन चाहिँ विभिन्न तह र तब्काका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पछि यसको उद्घाटन गर्ने क्रममा सबै साथीहरूको सम्मानका साथ मैले सबैको रेकर्ड राखेको छु, कसले कहाँ कति गते कुन समयमा के सहयोग गर्नुभएको भन्ने कुरा सबै मैले चाहिँ एउटा मेरो डायरीमा सुरक्षित बनाएर राखेको छु। त्यो कुरा त पछि मैले चाहिँ डिस्क्लोज गरौँला। अहिलेलाई भने चाहिँ यो 40 मिटर हिजो र अस्ति र एक वर्ष अगाडि चाहिँ त्यो 40 मिटर गरेर 120 मिटर गरेर 80 मिटरको चाहिँ पुल चाहिँ अब आजको मितिसम्म सम्पन्न भएको अवस्था छ। यो निकै खुसी महसुस भएको छ। एउटा सरोकार समितिको अध्यक्षको नाताले एउटा गर्व गर्न लायकको एउटा कामको नेतृत्व लिन पाइयो र यसमा चाहिँ म त खालि एउटा प्रतिनिधि पात्र मात्रै हो। विशेष गरी समितिका साथीहरूको साथबल नभएको भए त एकजनाले मात्रै केही गर्न सकिन्थेन। सबैको सहयोग छ, सबै चाहिँ यसको चाहिँ प्रशंसाको वा चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
हामीले यसमा देख्न सक्छौँ यो निर्माण हुँदै गरेको यो हाइड्रो पावर जलविद्युत योजना हो। गण्डकी पश्चिम सेती गण्डकी हाइड्रो पावर अन्तर्गत यो 22 मेगावाट चाहिँ जलविद्युतको योजनाहरू धमाधम यो पुल निर्माणपछि कार्य सुरु भएको हो। तर यसको काम द्रुत गतिमा लिइरहेको अवस्थामा यो सरकारी काम चाहिँ अलिकति ढिलो हुन गएको देखिएको छ। हामीले यहाँ देख्न सक्छौँ यसले चाहिँ आफ्नो काम द्रुत गतिमा चाहिँ अघि बढाएको छ। निकट भविष्यमा नै यसले नै छिटै नै जलविद्युत योजना जलविद्युत यो विद्युत उत्पादन गर्ने प्रक्रियामा रहेको छ। सर, मैले फेरि अर्को प्रश्न गर्न चाहेँ, यो हामीले यो पुल निर्माणको अवस्थामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब यो सन्तुष्टि र असन्तुष्टि भन्दा पनि अब सुरु सुरुमा त काम सुरु भयो, अहिले बित्दा बित्दा भोलिभन्दा यो त सुरुवातको स्टार्टिङ पोइन्टमा त 2 वर्षमै बन्छ भन्ने थियो। अब 71 सालबाट सुरु भए पनि खास त निर्माण त 74 सालमा भएको, 74लाई नै आधार लिए पनि आज कमसेकम 7 वर्ष 8 वर्ष भयो, 8 वर्ष बितिसकेको रहेछ। सुरु सुरुका यो निर्माणको प्रक्रिया हेर्दाखेरि त साह्रै रिस उठ्थ्यो। अब धेरैचोटि डेलिगेसन पनि गयो, ठेकदारै फेर्न पर्छ कि भने जस्तो कुरा पनि भयो, सबै कुरा भयो। अब चाहिँ बहुत चाहिँ बन्छ कि बन्दैन भन्ने अनि धेरै मान्छेहरूको कुरा चाहिँ ल पुल क्यान्सल भयो अरे, क्यान्सल भयो भने गाई कुराहरू सुनि साह्रै थियो। अब तैपनि अब सबै तिता मिठा कुराहरू बिर्सिएर पुलले चाहिँ अहिले निरन्तरता पाएको हुनाले अब सन्तुष्ट भन्दा पनि सन्तुष्ट हुने ठाउँ त छैन। अब तैपनि अब चाहिँ यो पुललाई अब धेरै होइन 5-6 महिनाभित्र सकिन्छ अनि यही असारभित्र, नभए अब अर्को चाहिँ साउन भदौ यो बर्खा सिद्धिएपछि तुरुन्त स्टार्टिङ गरेर अर्को वर्षको चैतसम्ममा गाडी गुड्ने भयो भने पनि पुराना यी सबै चाहिँ जुन त्यो चाहिँ एउटा ढिलापनले कारणले चाहिँ असन्तुष्टि थियो, त्यसलाई सबै मेटाउने काम चाहिँ गर्ने थियो। अब जे जस्तो भए पनि पुललाई अब सम्पन्न गरेर अब 82 सालको चैत मसान्तसम्ममा चाहिँ गाडी गुड्ने अवस्था भयो भने चाहिँ सन्तुष्ट हुने ठाउँ चाहिँ अझै पनि रहेको छ। अब अहिलेसम्मलाई अब सन्तुष्ट नै भनौँ अब यतिको बनिसकेपछि।
यस सरकार समितिका, यस पुल निर्माण सरकार समितिका अध्यक्ष विश्वमोहनले आफ्नो केही कुरो बनाइराख्नु छ। आशा छ केही समयमा नै यो पुलको चाहिँ हामी उद्घाटन गर्ने दिन चाहिँ चाँडै आओस्, यही कामना गर्छौँ। धन्यवाद।